ढुङ्गाहरूले पछि बिगार गर्छ जस्तो लागेको थियो, तर लासो फ्यापुला, welcome back to my channel। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। र अहिले चाहिँ तुम्बिया गाउँपालिका र मेग्लाजुङ गाउँपालिकाको सङ्गम स्थल टेकुवा दोभानमा रहेको पक्की पुल नजिकै अहिले चाहिँ यो लिफ्टिङ खानेपानीको काम धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो चाहिँ मैले सुनेअनुसार चाहिँ खोलाको बिचमा भयो। यो चाहिँ पछि पानी आएर चाहिँ ठुल्ठुलो पानी आउँदाखेरि चाहिँ यो ट्याङ्कीलाई चाहिँ अब भत्काउँछ ढुङ्गाहरूले हानेर होइन, माथिबाट आएर ठुल्ठुलो पछि ठुल्ठुलो वर्षा हुँदाखेरि चाहिँ बिगार गर्छ भनेर चाहिँ भनिएको थियो। र यो चाहिँ कस्तो हुने रहेछ भने मैले यहाँ बुझेअनुसार चाहिँ अब अहिले यहाँ माथि खोला देख्न सक्नुहुन्छ, यो खोला अहिले यता छ र जम्मा यहाँ तल जमिनदेखि माथिसम्मको चाहिँ हाइट चाहिँ 9 मिटर हुने रहेछ र 9 मिटर हुन्छ र जमिनभन्दा माथि नै हुने रहेछ हुनु चाहिँ। र त्यसको माथिल्लोपट्टि चाहिँ ग्याबिङ जाली गरेर यसलाई चाहिँ छेक्ने रहेछ, कम्पाउन्ड गर्ने रहेछ। गरेर चाहिँ यसलाई चाहिँ अब त्यसो गर्दाखेरि चाहिँ पानी डाइरेक्ट यता नआउने रहेछ। त्यो पनि एउटा खुसीको कुरो भयो। र अब यो कामहरू एकदम तत्कालीन भइरहेको छ र यो तुम्बियावासीहरूलाई चाहिँ अत्यन्तै खुसीको खबर हो यो चाहिँ। अब पहिले काम रोकिएको थियो, तर अहिले चाहिँ काम फेरि अब धमाधम भइरहेको चाहिँ छ। र अब देख्न सक्नुहुन्छ काम चाहिँ एकदम राम्रो भइरहेछ, पानीहरू यसरी तानिरहेको छ। र यहाँभन्दा मुनि चाहिँ पहिलो लेयर, फर्स्ट लेयर चाहिँ अब यो ढलान भइसकेको छ। अब दोस्रो स्टेप ढलान तयारी हुँदै रहेछ, यहाँ चाहिँ एकदम तयारी भइरहेको छ। र कङ्क्रिटहरूको लागि चाहिँ त्यहाँबाट यसरी जडान गरिएको रहेछ र पानी यसरी तानिरहेको छ मोटरबाट र कामहरू पनि सुचारू भइरहेको छ। कामहरू एकदम राम्रो भइरहेको छ भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्थ्यो यहाँ इन्जिनियरले। र यहाँ चाहिँ एस्टिमेट अनुसारको मेटेरियलहरू नै अहिले चाहिँ प्रयोग भइरहेको छ भनेर चाहिँ हाम्रो इन्जिनियरले यसरी चाहिँ अघि भन्दै हुनुहुन्थ्यो। र अबको मलाई पनि लागेको थियो यो चाहिँ अब खोलाको बिचमा भएकोले कारणले गर्दाखेरि चाहिँ अब ढुङ्गाहरूले पछि बिगार गर्छ जस्तो लागेको थियो, तर बुझ्दाखेरि चाहिँ ग्यापिङ जालीले चाहिँ कम्पाउन्ड गरिन्छ र खोलालाई एक साइडबाट कुदाइन्छ भन्ने भन्नुभयो। त्यही भएर चाहिँ एकदम खुसी लाग्यो मलाई चाहिँ। हुन त अरूले जस्तो फटटटटटटट बोल्न चाहिँ आउँदैन मलाई होइन, अब त्यस्तै हो, बुझेर तपाईँले चाहिँ सुनेर आफूले बुझिदिनु होला होइन। अब र काम चाहिँ एकदम तीव्र गतिमा चलिरहेको छ। यो काम चाहिँ रोकिँदैन भन्ने सुनिएको छ। अब पहिले जस्तो हुँदैन, तुम्बियावासीलाई चाहिँ पानी खुवाउने नै भनेर चाहिँ लागि परेको छ। र अब यसरी काम चाहिँ धमाधम भइरहेको छ। के कस्तो लाग्छ भिडियोलाई सक्दो सेयर गरिदिनु होला र भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।